नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले रिहा गरेसँगै ओलीलाई अस्पतालमै परिवारको जिम्मा लगाइएको छ भने गृहमन्त्री रमेश लेखक पनि हाजिरी जमानीमा रिहा भएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति आफै नेपाल नफर्किए रेड नोटिस जारी गर्ने तयारी समेत सरकारले गरेको स्रोतले बताएको छ। दर्शकबिन, सागर लम्साल बले विरुद्ध अमेरिकाको न्युयोर्कमा बलात्कारको आरोपमा मुद्दा दर्ता भएको छ। पीडितले आफै एनआइआर दर्ता गराएकी हुन्। जाहेरी दर्ता भए लगत्तै अमेरिकी प्रहरीले अनुसन्धान सुरु गरेको छ। यस घटनामा नेपाल प्रहरीसँगको सहकार्यमा सागर लम्सालको पक्राउ, बयान र थप अनुसन्धान गरिने तयारी भइरहेको छ। विवादित मन्त्री दीपक कुमार शाहलाई हटाउने प्रधानमन्त्री बालेन शाहको तयारी। हो दर्शकबिन, विवादमा मुछेपछि प्रधानमन्त्री बालेन शाहले मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउने तयारी थालेका छन्। मन्त्री शाहकी पत्नी जुन श्रेष्ठलाई बिमा बोर्डमा पुनः नियुक्त गरिएको विषयमा स्वार्थ बुझिएको र सुशान्तको धज्जी उडिएको भन्दै आलोचना बढेपछि प्रधानमन्त्री बालेन शाहले हटाउने तयारी गरेका हुन्। गलत गर्नेलाई ठाउँ छैन भन्दै प्रधानमन्त्रीले शाहमाथि छानबिन गरी पदबाट मुक्त गर्ने तयारी गरेको स्रोतले जनाएको छ। दर्शकबिन, उपसभामुख चयनका लागि आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ता हुँदैछ। रासोपाको समर्थन निर्णायक हुने भएकाले साना दलहरू यसको निर्णयको पर्खाइमा छन्। पाटनमा रङ नम्बरी विवादले लियो दुई दाजुभाइको ज्यान। हो दर्शकबिन, ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा भएको यो विभत्स घटनाको सुरुवात सामान्य रङ नम्बरबाट भएको प्रहरीले जनाएको छ। बुधबार साँझ इमाडोल बस्ने सुमित नेमाङ र उनका भाइ सिर्जन नेमाङले कसैलाई फोन गर्ने क्रममा नम्बर मिलेन र झुकिएर सञ्जीव नेपालीको मोबाइलमा पुग्यो। सुरुमा सामान्य संवाद भए पनि केही बेरमै दुवै पक्षबीच भनाभन भयो र विवाद चर्किँदै गयो। फोनमै एक अर्कालाई चुनौती दिने अवस्था आएपछि सञ्जीवले उनलाई पाटन आउन भनेका थिए। त्यसपछि दाजुभाइ पाटन पुगेका थिए। भेट भएपछि सामान्य भनाभन झगडामा परिणत भयो। त्यही क्रममा मासु पसलमा काम गर्ने एक सञ्जीवले आफूसँगै रहेको मासु काट्ने चक्कु लिएर दुवै दाजुभाइमाथि अन्धाधुन्द प्रहार गरेका थिए। गम्भीर घाइते भएका उनीहरूलाई तत्काल अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा दुवैजनाको ज्यान गएको हो। घटनापछि भाग्न खोजिरहेका मुख्य अभियुक्त सञ्जीव नेपाली सहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको नेपाल प्रहरीले जनाएको छ। दर्शकबिन, गायक सजनराज वैद्यले अमेरिकाको डिएमभी क्षेत्रमा भएको कन्सर्टमा एक महिला दर्शकमाथि दुर्व्यवहार भएको गुनासोपछि मञ्चबाटै दुर्व्यवहार गर्नेलाई बाहिर जान चेतावनी दिएका थिए। तर उनी ननिस्किएपछि सजन आफै प्रस्तुति छोडेर हिँडेका थिए। उक्त घटनापछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आए पनि सजनले इन्स्टाग्राम मार्फत महिला दर्शकसँग माफी माग्दै कन्सर्टमा महिला र केटीहरूलाई असुरक्षित महसुस हुने व्यवहार अस्वीकार्य भएको बताएका छन्। साथै यस्ता घटना दोहोरिन नदिन कडा सुरक्षा व्यवस्था र आवश्यक कारबाही गर्नुपर्नेमा जोड दिएका छन्। सुनको भाव आज एकै दिन तोलामा 4300 रुपियाँले घटेर आज तोलाको 2,94,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। दर्शकबिन, संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको पहिलो बैठक 2082 चैत 25 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार एवं कार्यदलका संयोजक असीम शाहको अध्यक्षतामा बसेको बैठकले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गरेकोमा नेपाल सरकारलाई धन्यवाद दिने निर्णय गरेको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रतिनिधि सभा सदस्य मोहन आचार्य, नेकपा एमालेका डाक्टर भीमनाथ अधिकारी, नेपाली कम्युनिस्ट पार्टी नेकपाका पूर्व मन्त्री देवप्रसाद गुरुङ, श्रम संस्कृति पार्टीका ध्रुवराज राई, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही, जनता समाजवादी पार्टी नेपालका डाक्टर सुरेन्द्र कुमार झा, लोकतान्त्रिक समाजवादी पार्टीका डाक्टर आभास लाभ र राष्ट्रिय जनमोचना दुर्गा पौडेल सहभागी रहेका थिए।
दर्शकबिन, सांसद महावीर पुन भन्छन् विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा 1 घण्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकता राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 13 दिनपछि आज हिरासत मुक्त भए पनि स्वास्थ्य अवस्थामा सुधार नभएका कारण अस्पतालमै रहने पारिवारिक स्रोतले जनाएको छ। ओलीको आगामी मंगलबारबाट पत्थरीको शल्यक्रिया गर्ने तयारी चिकित्सकहरूको भनाइ छ।